हैन, व्यापारीहरू निजी क्षेत्रलाई चाहिँ केवल एउटा चाहिँ कर लिने ठाउँ मात्रै बनाउने, व्यापारी भन्ने बित्तिकै चाहिँ चोर डाका फटा जस्तो चाहिँ नजर हेर्ने, तर फेरि आफूलाई व्यक्तिगत रूपमा चाहिँदाखेरि फेरि त्यही व्यापारीको चाहिँ पछि लाग्ने, उहाँहरूको दोहन गर्ने हैन, त्यस्तो गर्ने प्रवृत्ति जुन थियो त्यसलाई निर्मूल पार्न पर्ने थियो।
चुनावमा सबभन्दा बढी दोहन गर्ने, अरू बेला दोहन गर्ने।
हामीले लोक कल्याणकारी राज्य निर्माण गर्ने त हामीले पनि भनेका छौँ नि, हामी पनि समाजवाद उन्मुख नै हो, हामी चाहिँ पुरै फरक एकदम ऊ त होइन, तर त्यो गर्ने कसरी, त्यो सामर्थ्य कहाँबाट आउँछ भन्ने कुरा त मूल्याङ्कन हुनु पर्यो नि त। त्यो सामर्थ्य आउँछ जब हामीसँग चाहिँ आर्थिक उन्नयनका विषयहरू जोडिन्छन्, आर्थिक उत्पादकत्व बढाएर यहाँ रोजगारी बढाउन सक्ने क्षमता हुन्छ। त्यसका लागि गर्ने के भन्ने कुरा त क्लियरली हुनु पर्यो बाचापत्रमा, घोषणापत्रमा पार्टीहरूको। हिजोसम्म चाहिँ अलिकति ठुला ठुला प्रमिस मात्रै गरेका देखिन्थे, त्यो कहाँबाट आउँछ भन्न सक्ने हैसियत ती बाचा घोषणापत्रमा हुन्थेनन्। हामीले बाचापत्रभित्रै 1 नम्बरमा गरेको कमिटमेन्ट, त्यसमा कुनै आर्थिक दायित्व छ भने त्यो कहाँबाट आउँछ भन्ने कुरा 21 नम्बरमा लेखेको छ।